हुन त भग्नावशेषबाट पुरिएका विपत्तिमा परेका मानिसलाई जीवितै निकाल्ने कार्य त्यति सहज त छैन, किनकि यसरी उद्धार गर्दा उद्धारकर्ताको नै ज्यान जाने खतरा हुने गर्दछ। तर यसरी पुरिएका मानिसहरूको जीवितै उद्धार गर्दा जुन खुसी प्राप्त हुन्छ त्यसलाई कुनै वस्तुसँग तुलना गर्न सकिन्न। यसरी नै टोपसका स्वयंसेवकहरू सबै खतरालाई बुझेर पनि आफ्नो ज्यान नै दाउमा राखेर उद्धार कार्यमा नियमित खटिन्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भग्नावशेषमा पुरिएका मानिसहरूको उद्धार कार्यमा चर्चित सुपर हिरो टोपसको बारेमा चर्चा गर्नेछौँ। सन् 1999 सेप्टेम्बर 21 को रात करिब 1:47 मानिसहरू आफ्नो घरमा आराम गरिरहेका थिए, तर अचानक सबैले भूकम्पको धक्का महसुस गर्न थाले। जमिनमा आएको यस किसिमको धक्काले मानिसहरूलाई स्प्रिङले जसरी नै उचाल्ने पछार्ने गरिरहेको थियो। कोही मानिसहरू घरमा र त्यसभित्र भाँसिएर मरिरहेका थिए। 7.6 रेक्टर मापन गरिएको यस भूकम्पको केन्द्रबिन्दु राजधानी ताइपेबाट करिब 150 किलोमिटर टाढा चिची नामको सहरमा भएको थियो। तर यसको असर यति धेरै थियो कि ताइवानको कुनै पनि सहर र स्थानहरू अछुतो रहन सकेन। यस विपत्तिमा 2400 मानिसहरूले मृत्युवरण गर्नु परेको थियो भने 10,000 भन्दा धेरै मानिसहरू घाइते भएका थिए। ताइवानको जुन क्षेत्रमा यो घटना घटेको थियो त्यसलाई भूकम्प प्रभावित क्षेत्रका रूपमा लिइयो। यस देशमा हरेक वर्ष 2000 भन्दा बढी समय भूकम्पको पराकम्पन गइरहन्छन्, तर सन् 1999मा आएको भूकम्पले भने त्यस समयसम्मको सबै रेकर्ड तोडिदिएको थियो। त्यसपछि त्यही वर्ष ताइवानमा करिब 50,000 भन्दा बढी धेरै पराकम्पन गएको थियो। यस भूकम्पहरूमध्ये सबैभन्दा विनाशकारी सेप्टेम्बर सन् 1999 को थियो। त्यो भूकम्प पछिल्लो शताब्दीमा आएको सबैभन्दा शक्तिशाली र विनाशकारी भूकम्प थियो। यो घटना हो इरानको। सन् 2003 डिसेम्बर 26 को दिन बिहानको 5:28 इरानमा एक प्रलयकारी भूकम्प आयो। इरानको दक्षिण पूर्वी भागमा कमरन नामको एक प्रान्तको बाम नामको एक सहरलाई केन्द्रबिन्दु बनाई भूकम्प आएको थियो। भूकम्प अगाडि त्यस सहरको कुल जनसङ्ख्या 97,000 रहेको थियो। यस भूकम्पमा करिब 26,000 मानिसहरू मारिएका थिए। त्यसका साथै पुरै इरानको सहित जोड गर्दा करिब 41,000 मानिसको मृत्यु हुन पुगेको थियो। यस विपत्तिमा पनि करिब 30,000 भन्दा पनि बढी मानिसहरू घाइते भएका थिए। सन् 2004 डिसेम्बर 26मा इन्डोनेसियाको सुमात्रा नामको एक ठूलो द्वीपमा बिहान 7:58 पश्चिमी तटरेखाबाट करिब 240 किलोमिटर टाढा समुद्रको सतहमा 9.1 रेक्टर स्केलको एक विनाशकारी भूकम्प आयो, जुन समुद्र सतहमा आएको त्यो हलचल 8 मिनेटको अवधिमा करिब 11 किलोमिटरको दूरीमा फैलियो। यस भूकम्पबाट दोस्रो विश्वयुद्धको समयमा नागासाकीमा अमेरिकाले खसालेको परमाणु बमबाट जति शक्ति निस्किएको थियो त्यसभन्दा लगभग 23,000 गुणा ज्यादा ऊर्जा निस्किएको थियो। यस भूकम्पको कारण प्रति घण्टा 800 किलोमिटरको गतिमा समुद्री छाल आएको थियो। यस छाल 30 फिटसम्मको उचाइमा उठेको थियो। उक्त समुद्री हलचलका कारण त्यतिबेला भारत सहितको 14वटा देशहरू प्रभावित भएका थिए। यस विपत्तिमा 2,25,000 भन्दा बढी मानिसको मृत्यु भएको थियो। त्यसो त उक्त भूकम्पका कारण अन्य देशको तुलनामा सबैभन्दा बढी क्षति इन्डोनेसियामा नै भएको थियो। यसबाट 1.5 लाख बढी मानिसहरू घरबारविहीन भएका थिए। यस घटनालाई मानव इतिहासले भोग्नु परेको ठूलो घटनाको रूपमा लिइन्छ। अहिलेसम्म हामीले तीनवटा घटनाको बारेमा चर्चा गर्यौं। यी तीनैवटा घटनामा एउटा समानता थियो, त्यो हो प्राकृतिक विपत्ति। अनि यही विपत्तिसँगै अर्को एउटा समानता पनि थियो, त्यो हो हरेक घटनासँगै टोपसहरूको उपस्थिति। अब तपाईको मनमा लागिरहेको होला, आखिर के हो त टोपस? टोपसको मतलब यो एउटा यस्तो उद्धार दल हो जसले प्राकृतिक विपत्तिमा सहयोग गर्ने गर्छ। अर्थात् टोपस एक स्वयंसेवी समूह हो। जब कुनै पनि स्थानमा ठूलो विपत्ति आउँछ तब उनीहरूको समूह सहयोगार्थ प्रभावित स्थानमा पुग्ने गर्दछन्। विशेषतः यस समूहको विशेषज्ञता भनेको विभिन्न विपत्तिमा परेका मानिसहरूलाई भग्नावशेषबाट उद्धार गर्नु हो। जब भूकम्पको समयमा मानिसहरूलाई भग्नावशेष आदिले मानवीय क्षति पुर्याउँछ तब त्यस समयमा मानिसहरू ती भग्नावशेषमा परी मर्छन् भन्ने मात्र होइन, केही मानिसहरू धेरै समयसम्म ती भग्नावशेष मुनि थिचिएर समेत रहन्छन्। यसरी समस्यामा परेका मानिसलाई छिटो राहत दिने उद्देश्यले मानवीय सहायताको लागि नै टोपस संगठनको स्थापना भएको हो। हामीले माथि उल्लेख गरिएका तीनवटा प्राकृतिक विपत्तिका घटनामा यस संगठनले राहत दिने काम गरेको थियो। हुन त सुरुवाती दिनमा टोपसले भूकम्प र सुनामी जस्तो महाविपत्तिमा मात्र सहयोग गर्ने गरे तापनि अहिले यसले थप विपत्तिहरू, बाढी पहिरो, बम विस्फोटन जस्ता विपत्तिहरूमा समेत उद्धार गर्दै आएको छ।
त्यसो त टोपोसको सुरुवात एक विपत्तिसँग जोडिएको छ। आजभन्दा करिब 36 वर्ष पहिला सन् 1985 सेप्टेम्बर 19मा मेक्सिकोमा 8.1 रेक्टरको भूकम्प आयो। यस भूकम्पमा परी मेक्सिको राजधानी मेक्सिको सिटीमा मात्र 30,000 भन्दा ज्यादा भग्नावशेषहरू धराशायी हुन पुगेको थियो। त्यस भग्नावशेषभित्र सयौं मानिसहरू फँसेका थिए। यसरी फँसेका मानिसहरूलाई तत्काल बाहिर निकाल्नुपर्ने आवश्यकता थियो। विनाशको मात्रा यति ठूलो थियो कि त्यहाँ राहत वितरण कार्यका लागि सरकारले गर्ने सहयोग धेरै मन्दगतिमा थियो। यस विपत्तिमा मानवीय सहयोगका लागि केही मानिसहरू सामुन्ने आए र ती मध्येबाट नै केही मानिसले स्फूर्तिका साथ एक सङ्गठन बनाए र ती भग्नावशेषमा फँसेका मानिसहरूलाई निकाल्नका लागि जुटेका प्रशासनलाई सहयोग गर्न तत्पर हुन थाले। समय पनि बित्दै थियो र देशमा धेरै ठूलो जनधनको क्षति भएको थियो भने 10,000 भन्दा बढी मानिसहरू मारिएका थिए। यही विपत्तिमा भोलिन्टरको रूपमा काम गर्ने केही मानिसहरू मिलेर आवश्यक परामर्शमा जुट्न थाले र भविष्यमा हुन सक्ने यस्तै विपत्तिमा एकजुट भएर तत्काल सहयोग गर्नका लागि स्वयंसेवी सङ्गठन बनाउनु पर्ने माग राखे र केही समयपछि विपत्तिहरूबाट हुने क्षति अन्तर्गत भग्नावशेषमा फँसेका जीवित मानिसहरूलाई उद्धार गर्ने उद्देश्यसहित तिनै स्वयंसेवीहरू भेला भएर सङ्गठन बनाए, जसलाई टोपोसको नामले सम्बोधन गरियो। पछिल्लो वर्ष सन् 1986मा मध्य अमेरिकाको एक देश एल साल्भाडोरमा पनि त्यस्तै एक विध्वंसकारी भूकम्प आयो। यो देश मेक्सिको ठिक तलतिर ग्वाटेमाला नजिक अवस्थित छ र त्यसैको नजिक रहेको देश हो एल साल्भाडोर। जब एल साल्भाडोरमा भूकम्प गयो तब विनाशको खबर मेक्सिकोमा तत्काल पुग्यो। यसपछि तत्काल टोपोसका स्वयंसेवीहरूले एल साल्भाडोर गएर मानिसहरूलाई सहयोग र उद्धारको कार्य गर्ने निर्णय गरे। यसपछि टोपोस सङ्गठनको अन्तर्राष्ट्रिय स्तरमा उद्धार कार्यको सिलसिला सुरु भयो। कुनै समय स्थानीय स्तरमा सुरु भएको टोपोस जो अब बिस्तारै विश्वसामु उद्धार र राहतका लागि अगाडि देखा पर्दै गयो। आफ्नो 36 वर्षको कार्यको दौरानमा यस सङ्गठनले मेक्सिकोमा प्रायजसो सबै प्राकृतिक विपत्तिमा सहयोग गर्दै आएको थियो। यस सङ्गठनले प्राकृतिक विपत्तिमा मात्र नभई सेप्टेम्बर 11मा आतङ्कवादी हमला हुँदा वर्ल्ड ट्रेड सेन्टरको भग्नावशेषमा परेका मानिसको उद्धार कार्यमा समेत अग्रपंक्तिमा खटिएको थियो। मेक्सिकोका मानिसहरू टोपोस भोलिन्टरलाई नायक मान्दछन्। जब उनीहरू विपत्तिमा परेका मानिसहरूलाई राहत र उद्धार गर्न जान्छन् तब उनीहरूलाई मानिसहरूले ताली बजाएर स्वागत गर्दछन्। यसरी मानिसहरूलाई मृत्युको मुखबाट फिर्ता ल्याउन यस समूहले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र यिनीहरूलाई धेरै ठाउँमा देवदूत समेत भनेर पुकारिन्छ। हुन त भग्नावशेषबाट पुरिएका विपत्तिमा परेका मानिसलाई जीवितै निकाल्ने कार्य त्यति सहज त छैन, किनकि यसरी उद्धार गर्दा उद्धारकर्ताको ज्यान नै जाने खतरा हुन सक्छ। तर यसरी पुरिएका मानिसहरूको जीवितै उद्धार गर्दा जुन खुसी प्राप्त हुन्छ त्यसलाई कहीँ तुलना गर्न सकिन्न। यसरी नै टोपोसका स्वयंसेवकहरू सबै खतराहरूलाई बुझेर पनि आफ्नो ज्यान नै दाउमा राखेर उद्धार कार्यका निमित्त खटिन्छन्। त्यसो त सन् 2015मा आएको भूकम्पमा समेत टोपोसले नेपालमा रेस्क्यु मिसन गरेको थियो, जसले सयौं मानिसहरूको उद्धार गरेको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।